आज हामी क्लास 8 को कम्पलसरी म्याथको च्याप्टर 10 मा रहेको बीजीय अभिव्यञ्जक अर्थात् अल्जेब्रिक एक्सप्रेसन भन्ने च्याप्टरको चाहिँ एक्सर्साइज 10.1 को खण्डीकरण अर्थात् फ्याक्टराइजेसन भन्ने एक्सर्साइजको चाहिँ सोलुसन गर्न गइरहेको छौँ। योभन्दा अगाडि चाहिँ हामीले क्लास 8 को कम्पलसरी म्याथको च्याप्टर 1, 2, 3 हरूको सोलुसन गरेर अपलोड गरिसकेका छौँ। यदि तिमीहरूले हेरेको छैनौ भने त्यो चाहिँ हाम्रो च्यानलमा रहेको छ, तिमीहरू त्यहाँ गएर चेकआउट गर्न सक्छौ। र अब आउने दिनहरूमा पनि हामी यो क्लास 8 को कम्पलसरी म्याथको, साइन्सको, इङ्ग्लिसको, नेपालीको सबैको सोलुसनहरू लिएर आउनेछौँ। त्यसैले अहिलेसम्म तिमीहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरेको छैनौ भने गरिहाल, जसले गर्दा अब आउने नयाँ भिडियोहरू तिमीहरूले सबभन्दा छिटो पाउनेछौ। आज चाहिँ हामी अब खण्डीकरण भन्ने एक्सर्साइजको 10.1 को सोलुसन गर्न गइरहेको छौँ। अब खण्डीकरण भन्ने च्याप्टर चाहिँ सोलुसन गर्नुभन्दा अगाडि म यहाँ केही टिप्सहरू दिन्छु। त्यो टिप्सहरू तिमीहरूले युज गर्छौ भने जस्तो सुकै क्वेसन पनि तिमीहरूले खण्डीकरण गर्न सक्छौ है त। अब हामी ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। हामीलाई यहाँ 1 नम्बरमा चाहिँ के भनेको छ भने बीजीय अभिव्यञ्जकको बारेमा यहाँ मैले लेखिदिएको छु। हेर, बीजीय अभिव्यञ्जक भनेको के हो भने चल वा अचल राशिहरू बिचको जस्तै प्लस, माइनस, मल्टिप्लाई, डिभाइड प्रयोग गर्दा बन्ने गणितीय भनाइलाई चाहिँ बीजीय अभिव्यञ्जक भनिन्छ। एक्जाम्पलको लागि हाम्रो यहाँ के छ, 2x plus 3y minus 2xy मा यहाँ प्लस पनि युज भएको छ, माइनस पनि युज भएको छ, एक्स वाइमा एक्स र why multiply पनि भएको छ है। अब 2 नम्बरमा हामीलाई के भनेको छ, एक पदीय अभिव्यञ्जक भनेको छ। त्यो भनेको के हो भने एउटा मात्र पद भएको बीजीय अभिव्यञ्जकलाई एक पदीय अभिव्यञ्जक भनिन्छ। जस्तै 2x 3xy यो भनेको एउटा मात्र पद छ है। दुई पदीय भनेको के हुन्छ भने दुईवटा मात्र पद प्रयोग भएको अभिव्यञ्जकलाई दुई पदीय भनिन्छ होइन। यसमा चाहिँ के छ, 2x plus y भनेको यहाँ प्लस चिन्ह भएपछि यहाँ एउटा 2x एउटा पद भयो, वाइ अर्को पद भयो, दुईवटा पद प्रयोग भयो। 3y minus 2x मा नि हाम्रो यहाँ दुईवटा पद प्रयोग भएको छ। त्रिपदीय अभिव्यञ्जक भनेको तिनवटा पदहरू प्रयोग भएको, जस्तै 2x minus y plus 3xy भनेको तिनवटा पद प्रयोग भएको भयो। अनि बहुपदीय भनेको दुई वा दुईभन्दा बढी पदहरू प्रयोग भएकोलाई चाहिँ के भनिन्छ, बहुपदीय भनिन्छ। यसमा चाहिँ जति पनि हुनसक्छ है त, दुई पदीय पनि हुनसक्छ, तिन पदीय पनि हुनसक्छ, बहुपदीय हुनु पर्यो, दुई वा दुईभन्दा बढी हुनु पर्यो है। त्यो पछाडि हामी 6 नम्बरमा पुगेको छौँ। 6 नम्बर भनेको एकपदीय डिग्री भनेको छ। अब एकपदीय अभिव्यञ्जकमा जति पटक गुणन गरिन्छ त्यति पटक गुणन गरिएको सङ्ख्यालाई उक्त एकपदीय डिग्री भनिन्छ। जस्तै 5x क्युबमा एक्सको पावरमा 3 छ भनेपछि के भयो, यसको डिग्री 3 भयो। जस्तै 2x square y क्युबमा अब यस्तो यो सबै मल्टिप्लाईमा छ भने यसको डिग्री जोड्नु पर्ने हुन्छ। एक्सको पावरमा 2 छ, वाइको पावरमा 3 छ भने 3 र 2 जोड्दा 5 भयो भनेपछि यसको डिग्री 5 भयो। अब बहुपदीय एको डिग्री भनेपछि के हुन्छ, बहुपदीमा भएको पदहरूमध्ये जुन पदको डिग्री सबभन्दा ठुलो छ त्यसलाई चाहिँ बहुपदीयको डिग्री भनिन्छ। जस्तै x cube plus 2x square y plus y 4 minus 1मा अब यसको डिग्री कति भनेर सोध्यो भने यसको डिग्री 4 हुन्छ। अब 4 हुनको लागि हामीले जोड्ने होइन, यो 3 2 1 4 जोड्ने होइन, यहाँ हेर्ने मध्ये सबभन्दा ठुलो पद डिग्री जसको छ त्यही लेख्ने। जस्तै एक्सको डिग्री 3 छ, यहाँ एक्सको डिग्री 2 छ, वाइको 1 छ, 2मा 1 जोडे 3 भयो। वाइको डिग्री 4 छ भनेपछि हाम्रो सबभन्दा ठुलो वाइको डिग्री 4 छ, त्यही भएर यसको डिग्री 4 भयो। कस्तो अवस्थामा बहुपदीय डिग्री दिएको छ भने, यस्तो धेरै दिएको छ भनेदेखि चाहिँ जुन ठुलो त्यही लेख्ने, तर यस्तो खालको मल्टिप्लाईमा एउटा मात्रै पद दिएको छ भने चाहिँ त्यसको पावरको जोडेर लेख्नुपर्छ है। 8 नम्बरमा बीजीय अभिव्यञ्जकको गुणन भनेको छ। एउटा बहुपदीलाई अर्को बहुपदीले गुणन गर्दा गुणन गर्ने अभिव्यञ्जकको प्रत्येक पदले अर्को पदको अभिव्यञ्जकलाई अलग अलग पदलाई गुणन गरी गुणनफललाई एउटै ठाउँमा जम्मा गरी राखिन्छ। जस्तै एक्स प्लस why र ए प्लस बीलाई मल्टिप्लाई गऱ्यो भने एक्सले ए प्लस बीलाई नै गर्नु पऱ्यो अनि प्लस वाइले ए प्लस बीलाई नै गर्नु पऱ्यो, त्यही गरेको छ। त्यो गर्दा एक्सले एलाई गर्दा एएक्स भयो, एक्सले बीलाई गर्दा बिएक्स भयो, वाइले एलाई गर्दा एवाई भयो, अनि फेरि वाइले बीलाई गर्दा बिवाई भयो। त्यो कुरा तिमीलाई थाहा छ होला, 7 क्लासमा पनि पढेको छौ होला। अब हामी केही फर्मुलाहरू हेर्छौँ अनि एउटा एकदम खतरा ट्रिक सिकाउँछु म, तिमीहरूले त्यति जान्यौ भनेदेखि जस्तो क्वेसन पनि गर्न सक्छौ है त। अब हेर 9 नम्बरको यहाँ भागहरूको बारेमा भन्दैछ, तिमीहरू यसो पढ। 10 नम्बरमा खण्डीकरणको बारेमा भनेको छ। अब पछाडि त्योहरू तिमी पढ, अब म फर्मुला देखाउँछु। फर्मुलामा हामीले के जान्नुपर्छ, ए प्लस बीको होल स्क्वायर भनेको A plus B A plus B अथवा A square plus 2ab plus B square, अथवा योमा यो बिचको फर्मुला एकदम इम्पोर्टेन्ट छ, यो याद गर, A square plus 2ab plus B square। A minus बीको होल स्क्वायर भनेको A square minus 2ab plus B square, र यो पनि याद गर, यो धेरै इम्पोर्टेन्ट छैन अहिले 8 क्लासलाई, तर यो पनि जानिराख्दा राम्रो, बिचको चाहिँ जान्नै पर्यो है। अनि ए माइनस बीको होल क्युब भनेको A minus B A minus B A minus B, अर्को A cube minus B cube minus 3ab A minus B, यो पनि इम्पोर्टेन्ट छ। ए प्लस बीको होल क्युब भनेको A cube plus B cube plus 3ab A plus B, अन्त पछाडि A cube plus A plus B A plus B A plus B, यो पनि इम्पोर्टेन्ट छ। यता साइडमा अरू पनि दिएको छ, A minus B A square minus B square भनौँ भने A plus B A minus B हुन्छ, ए स्क्वायर प्लस बी स्क्वायर भनौँ भने ए प्लस बीको होल स्क्वायर माइनस 2ab अथवा ए माइनस बीको होल स्क्वायर प्लस 2ab। अब यो चाहिँदैन हामीलाई, यो A square plus B square plus C स्क्वायरको धेरै सोध्दैन, यो हेर्दाखेरि राम्रो हुन्छ। यो चाहिन्छ फेरि ए क्युब माइनस बी क्युबको A minus B A square plus AB plus B square, A cube plus B क्युबको A plus B A square minus AB plus B square। यो फर्मुला इम्पोर्टेन्ट छ, यो 3 नम्बरको चाहिँ तिमीहरूले अहिले पढ्नु पर्दैन है, पढ्नु मनलाई पढे पनि हुन्छ। यदि फर्मुला जान्यौ अब पछाडि मैले भनेको यो खण्डीकरण गर्ने एउटा तरिका अथवा ट्रिक्स जान्यौ भने चाहिँ तिमीहरूले जुन क्वेसन सल्भ गर्न सक्छौ। त्यो भनेको के हो हाम्रो सासु ख। यसमा हाम्रो सासु खमा सा भनेको के हो, सु भनेको के हो, ख भनेको के हो, तिमीहरूले जान्यौ भनेदेखि तिमीहरूले जस्तो क्वेसन दिए पनि खण्डीकरण गर्ने तिमीहरूले सजिलैसित गर्न सक्छौ है। अब सा भनेको चाहिँ हाम्रो इङ्ग्लिसमा भन्ने भने सी भन्ने, सुलाई हामीले एफ भन्ने, खलाई नै एफ भन्ने, सिएफएफ अथवा सासु ख भनेर सम्झियो। खण्डीकरण भन्ने क्वेसन आउने बित्तिकै के सम्झियो? सासु ख अथवा सिएफएफ। यो भनेको के म अर्को पेजमा देखाउँछु हेर। हाम्रो सबैभन्दा अगाडि सी अथवा सा भनेको चाहिँ के हुन्छ हाम्रो कमन साझा, एफ भनेको सु, त्यो भनेको सूत्र फर्मुला, एफ अर्को एफ अथवा ख भनेको खण्डीकरण अथवा फ्याक्टराइज हुन्छ है। अब यो के हो भनेदेखि जब तिमीहरूलाई कुनै क्वेसन दिन्छ, क्वेसन दिइसकेपछि तिमीहरूले के गर्नु पऱ्यो भने यो अप्लाई गरिहाल्नु पऱ्यो। त्यो क्वेसनमा सिएफएफ भन्ने तरिका अथवा सासु ख भनेर अप्लाई गर। त्यो भनेको के हो, तिमीलाई दिएको क्वेसनमा सबभन्दा अगाडि साबाट के साझा कमन, कमन आउँछ आउँदैन हेर। त्यो क्वेसनबाट कमन आउँदैन भनेदेखि तिमीहरू के गर, अब त्यसलाई सूत्रमा जान्छ जाँदैन हेर। सूत्रमा जाँदाखेरि सूत्रमा गएन भने त्यो पछाडि खण्डीकरण गर। खण्डीकरण गर्ने भनेको के हो तिमीहरूलाई थाहा छैन भने अहिले बुझ्दै जान्छौ होइन। सुरुमा कमन आउँछ आउँदैन हेर्ने। अब कुनै क्वेसनमा कमन आयो सुरुमा, त्यो पछाडि के गर्ने भन्दाखेरि त्यो पछाडि चाहिँ फेरि सूत्रमा जान्छ कि हेर्ने, अनि पनि जाँदैन भने खण्डीकरणमा लगाइने। यो कुरा तिमीहरूले क्लियरसित बुझ्यौ होला। सबभन्दा अगाडि हामीले जहिले पनि क्वेसन सल्भ गर्दा खण्डीकरण गर्दाखेरि सबभन्दा अगाडि साझा आउँछ आउँदैन हेर्नुपर्ने हुन्छ, त्यो पछाडि सूत्रमा लगाइनुपर्ने हुन्छ, त्यो पछाडि हामीले खण्डीकरण गर्नुपर्ने हुन्छ है। अब अहिले तिमीहरूले नबुझे पनि क्वेसनहरू सल्भ गरिदिएपछि क्लियरसित बुझ्छौ। त्यही भएर सबभन्दा अगाडि अब हामी एक्सर्साइज सुरु गर्न थालिहालौँ। सबैभन्दा अगाडि हामीलाई हेर त एक नम्बरमा के भनेको छ, दि तलका अभिव्यञ्जकहरूको खण्डीकरण गर्नुहोस् भनेको छ। अब 6x plus 3 दियो, मैले अगाडि के भनिसकेको छु, क्वेसन दिने बित्तिकै तिमीहरूले त्यो कन्डिसन लगाऊ सासु ख। अब यसमा हेर सा भनेको के हो, साझा, साझा आउँछ आउँदैन 6x र 3मा, 3 र 6 छ भनेपछि कमन आउँछ, 3 कमन आउँछ भनेपछि 3 कमन लिँदौ, 2x plus 1 बाँकी रह्यो। अब यहाँबाट उँधो केही पनि गर्न मिल्दैन, यति नै यसको एन्सर भयो। अर्कोमा x square plus 4x दिएको छ। अब यहाँ पनि तर हेरी हेर सा सु खमा सा, साझा आउँछ आउँदैन, यहाँ एक्स स्क्वायर छ, यहाँ एक्स छ भनेपछि कमन आउँछ, एक्स कमन आयो, बाँकी रह्यो कति एक्स प्लस 4, यही भयो यसको एन्सर। ग नम्बरमा 12a plus 3b दिएको छ, यसमा पनि साझा आउँछ आउँदैन, आउँछ, 3 साझा आउँछ, त्यही भएर 3 साझा लियौँ, 4a plus b बाँकी रह्यो। घमा 12p square plus 6q square छ, यसमा पनि सा सु ख युज गर्दा साझा भनेको साझा आउँछ, 6 साझा आयो, बाँकी रह्यो 6 साझा आएपछि 2p square बाँकी रह्यो, यता क्यू स्क्वायर बाँकी रह्यो, यति नै सिद्धियो यसको एन्सर। अर्को हाम्रो 14xy plus 7y दिएछ, यसमा पनि सासु ख युज गरेर अगाडि साझा आउँछ आउँदैन, आउँछ, 7y साझा आउँछ, यहाँ नि एवाई छ, यहाँ नि वाइ छ, 7 दुना 14 हो, 7y common आयो, 2x plus 1 बाँकी रह्यो। 6 नम्बरमा एक्स प्लस एक्स क्युब दिएको छ, यसमा पनि हेर त हाम्रो सा सु ख युज गर्दा साझा आउँछ, सा भनेको एक्स कमन आयो, बाँकी रह्यो यहाँ एक्स कमन आएपछि 1 प्लस एक्स स्क्वायर बाँकी रह्यो। 6 नम्बरमा 12x square plus xy plus x जेडमा नि सासु खमा सा भनेको साझा आउने चाहिँ आउँदैन तिनटैमा हेर त, तिनटैबाट एक्स कमन आउँछ, एक्स कमन आउँदा यहाँ 12x plus y plus z बाँकी रहन्छ। यहाँ y x cube plus x square plus एक्समा चाहिँ हाम्रो साझा आउँछ आउँदैन हेर्दा साझा आउँछ एउटा, त्यही भएर साझा आउँदा x square plus x plus 1 बाँकी रह्यो। यसरी मैले अगाडिको फर्मुला युज गर्न सिकाइदिइहालेँ तिमीहरूलाई होइन। सबभन्दा अगाडि हामीले के गर्नु पऱ्यो, सा सुखमा पहिलो सुरु साझा आउँछ आउँदैन हेर्ने, पछाडि सूत्रमा लगाइने, पछाडि खण्डीकरण गर्नेमा हाम्रो एक नम्बरको सबै साझा लिएरै मिलेको छ, त्यही भएर हामीले त्यही मात्र युज गऱ्यौँ। अब हामी झ नम्बर छ एक नम्बरको एउटा, अर्को के दिएको छ यहाँ 2x square minus 2x cube plus 8x 4 दिएको छ। यसमा पनि सबभन्दा अगाडि सासु ख युज गर, साझा आउँछ आउँदैन हेर्दा तिनटैबाट साझा हाम्रो 2x square आउँछ, यहाँबाट 2x square साझा आइसके पछाडि के भयो हेर त यहाँ बाँकी रह्यो, यहाँ 1 बाँकी रह्यो, यहाँ पनि 2x square common आएपछि यहाँ एउटा एक्स बाँकी छ, एउटा एक्स बाँकी रह्यो, यहाँ 8x 4मा 2x square common आएपछि 4x square बाँकी रह्यो, त्यही लेखेको छ। अब हामी दुई नम्बरमा पुगेको छौँ। दुई नम्बरमा के भनेको छ भने ए पद एकीकृत गरी खण्डीकरण गर्नुहोस् भनेको छ। त्यो भनेको के हो भनेदेखि अब यसमा हाम्रो कमन आउँदैन है, पद एकीकृत गर भनेर भनेको छ, त्यही भएर हामीले पहिला सुरु पद एकीकृत गर्नु पऱ्यो। यो जस्तै यहाँ क्वेसन के दियो, ax plus bx plus ay plus by दिएको छ। हामीले एएक्स र एवाईलाई एक ठाउँमा राख्ने, बिएक्स र बिवाईलाई एक ठाउँमा राख्ने, त्यही हो पद एकीकृत गर्ने भनेको। अब एएक्स र एवाई बिच कमन लिँदेऊ, ए कमन आयो, बाँकी रह्यो एक्स प्लस why, उता साइडमा पनि बिएक्स र बिवाईबाट पनि बी कमन लिदियौँ, बाँकी रह्यो एक्स प्लस why. अब फेरि यो ए ब्राकेटमा x plus y plus b ब्राकेटमा x plus वाइमा फेरि यहाँ दुई ठाउँमा एक्स प्लस why common आयो, बाँकी रह्यो यहाँ ए प्लस यहाँ यता साइडमा बी बाँकी रह्यो बी भयो। त भनेपछि एन्सर कति आयो, x plus y a plus b है। तिमीहरूले बुझ्नु पऱ्यो, तिमीहरूले यहाँ यतापट्टि साइडबाट गरेको भयो भने के आउँछ हाम्रो a plus b x plus y नै आउँथ्यो त आउँथेन, a plus b x plus y नै आउँथ्यो त आउँथेन, why plus why आउँथ्यो अनि मिल्थेन है। यो यतिकै कमन लियो भने यस्तो आउँदैन है, त्यही भएर कमन आउँदाखेरि मिल्ने तरिकाले लिनुपर्छ। ख नम्बरमा 2ab plus a square b minus 2b minus ab दिएको छ। अब यसलाई पनि हामीले मिलाउने पहिले सुरु अनि मात्र कमन लिने। 2ab a square b minus 2b minus एबीबाट हामीले पहिले सुरु यहाँबाट कमन कति आउँछ, एबी कमन आउँछ, एबी कमन लिदियौँ, बाँकी रह्यो यहाँ 2 प्लस यतापट्टि साइडमा ए एउटा बाँकी रह्यो ए स्क्वायर भएकाले, यतापट्टि साइडमा 2b common आउँछ, 2बीबाट यहाँ बी कमन आउँछ, बी कमन लिँदाखेरि माइनस बी कमन लिएपछि यो माइनस छ भने यहाँ प्लस भयो 2, अनि यो माइनस एबीबाट नि यहाँ माइनस कमन लिएपछि यो माइनस छ भने प्लस बनाउनु पर्छ, प्लस ए भयो। अब यहाँबाट फेरि 2 a plus 2 plus a common आयो, 2 a plus a plus common आएपछि बाँकी रह्यो एबी माइनस बी। त्यो भनेको हाम्रो फेरि हेर त यहाँबाट फेरि दुईवटा बीबाट एउटा बी कमन आउँछ, त्यही भएर कमन यहाँ राखेँ मैले, यहाँको बी कमन आएपछि यहाँ ए माइनस यहाँ बी कमन आएपछि 1 बाँकी रह्यो, a plus b a plus 2 जस्ता जस्तै भयो। अब हामी गमा पुगेको छौँ। ग नम्बरमा x square y minus x y plus 2 x square y minus 2 x y दिएको छ। यसमा पनि हामीले के गर्यौँ, एक्स स्क्वायर वाइमा हामी एक्स why अनि टु एक्स स्क्वायर why जस्ता जस्तै सार्यौँ, अनि कमन लिनुपर्ने ठाउँमा अब हेर त यहाँ एक्स स्क्वायर वाइमा टु एक्स स्क्वायर why जोड्दाखेरि त एउटा एक्स स्क्वायर वाइमा दुईवटा एक्स स्क्वायर जोड्दा तिनवटा एक्स स्क्वायर why भयो, टु एक्स वाइमा फेरि एक्स why दुइटै माइनसमा छ भनेपछि प्लस हुन्छ, चिन्ह चाहिँ माइनसै रहन्छ, त्यही भएर थ्री एक्स why भयो। यहाँबाट थ्री एक्स why common आयो, बाँकी रह्यो एक्स स्क्वायरको एउटा एक्स बाँकी रह्यो, यता साइडमा केही पनि छैन, वान बाँकी रह्यो। यसरी हामीले क्वेसन चाहिँ सल्भ गरेको छौँ। अब घ नम्बरमा x square plus three x plus x y plus three y दिएको छ। यसमा पनि हामीले के गर्यौँ, अब x square plus three x plus x y plus three y जस्ता जस्तै सार्यौँ। अनि यहाँबाट कमन लियौँ, एक्स स्क्वायर र थ्री एक्सबाट एक्स कमन आयो, बाँकी रह्यो एक्स प्लस थ्री। फेरि एक्स why र वाइबाट एक्स वाइ कमन आयो, बाँकी रह्यो यहाँ एक्स, यतापट्टि थ्री बाँकी रह्यो। फेरि x plus three x plus थ्रीबाट x plus three common आयो, बाँकी रह्यो यहाँ एक्स, यहाँपट्टिको वाइ बाँकी रहेर एक्स प्लस why भयो। यति नै यसको एन्सर भयो, तिमीहरूले बुझ्यौ होला। अब ङ नम्बरमा हामीलाई के दिएको छ हेर त, two ab plus three a plus two b square plus three b दिएको छ। यहाँबाट हामीले के गरौँ, टु एबी पछाडि यो टु बी स्क्वायरलाई अगाडि लिएर आयौँ, थ्री एलाई पछाडि लैदियौँ, अनि मात्र कमन लिएको छ। टु बी कमन आयो, बाँकी रह्यो ए प्लस बी, यता साइडबाट थ्री कमन आयो, बाँकी रह्यो ए प्लस बी, अनि बाँकी रह्यो ए प्लस बी, ए प्लस बीबाट एउटा ए प्लस बी बाँकी रह्यो, टु बी प्लस थ्री बाँकी रह्यो, यसरी लेख्ने है त। ङ नम्बर पछाडि च नम्बरमा a minus b, a square minus ab दिएको छ। A minus b, a square minus ab जस्ता जस्तै सार्यौँ, अनि कमन लिँदा यहाँबाट ए माइनस बीबाट केही पनि कमन आउँदैन, वान कमन आयो, प्लस यहाँ ए स्क्वायर माइनस एबीबाट ए कमन आयो, यता साइडमा ए बाँकी रह्यो, माइनस बी बाँकी रह्यो, भनेपछि दुइटैमा के भयो, ए माइनस बी र यहाँको वान प्लस ए बाँकी रह्यो। यसरी हामीले यो क्वेसन चाहिँ सल्भ गरिसकेका छौँ। छ नम्बरमा two a square plus five a minus six a minus 15 दिएको छ। Two a square minus five a minus six a minus 15 जस्ता जस्तै सारेको छौँ। अनि अब हामीले सिक्स एलाई अगाडि ल्याइदियौँ, two a square minus six a अनि फाइभ ए बिचमा राखेर यस्तो गऱ्यौँ। अब यहाँबाट कमन लिँदाखेरि टु ए कमन आउँछ, यहाँ टु एबाट एउटा ए बाँकी रह्यो, यता साइडमा थ्री बाँकी रह्यो है त, थ्री बाँकी रहेपछि यता साइडमा फाइभ कमन आयो, फाइभ कमन आएपछि यहाँ ए फाइभ थ्री चाहिँ फिफ्टिन रहेपछि थ्री बाँकी रह्यो। अब फेरि a minus three, a minus three दुवैपट्टि कमन आयो, बाँकी रह्यो टु ए प्लस फाइभ, यसरी लेखेको छ। ज नम्बरमा two x a minus x square a plus a two a minus ax दिएको छ। यसबाट हामीले two x a minus x square a two a र यसलाई जस्ता जस्तै राखेको छौँ। अनि यहाँबाट कमन लियौँ हामीले टु एक्स एबाट एक्स स्क्वायर एबाट हाम्रो यहाँ ए कमन लिएको छ होइन, अनि two x minus x square बाँकी रह्यो प्लस टू माइनस एक्स भएको छ। हाम्रो यहाँबाट अझ एकैचोटि हामीले टु एक्स कमन लियो भने एक्स ए कमन लियो भने हुन्छ, मैले ए मात्र लिएको छु, तलपट्टि गएर फेरि एक्स कमन लिएको छु हेर। अन्त एक्स कमन लिएपछि फेरि यहाँ टू माइनस एक्स बाँकी रह्यो, यहाँ टु एक्स माइनस एक्स बाँकी रह्यो, भनेपछि अनि हाम्रो यसरी गर्दा a two minus x, x plus a भनेर भएको छ। यो तिमीहरूले बुझ्यौ होला, सजिलो छ है। अब पछाडि हामी अर्को क्वेसन उपयोग छौँ। झ नम्बरमा x square y plus four x y minus x y square minus four y square दिएको छ। यहाँबाट हामीले फेरि एक्स स्क्वायर वाइबाट फोर एक्स why यो गरेर सारेर अब यहाँबाट कमन लिँदै मैले एक्स why common आउँछ, बाँकी रह्यो यहाँ एक्स प्लस फोर, यता साइडमा minus x y square minus four y स्क्वायरमा Y square common आउँछ, बाँकी रह्यो एक्स प्लस फोर। माइनस कमन लिएपछि यो माइनस जति जब पनि प्लस हुन्छ है। अन्त पछाडि x plus four, x plus फोरबाट एउटा कमन आयो, बाँकी रह्यो x y minus y square, x y minus y स्क्वायरबाट फेरि यहाँ why common आउँछ, वाइ बाहिर राखेको छु यहाँ तल, अनि यहाँबाट बाँकी कति रह्यो यता साइडमा, यहाँबाट एउटा why common आएपछि एक्स माइनस यहाँको वाइ बाँकी रह्यो। यसरी हामीले यो क्वेसन गरिसकेका छौँ। अर्को क्वेसन दिएको छ हामीलाई थ्री एक्स ब्राकेटमा x plus y plus three y ब्राकेटमा x plus y दिएको छ। अब थ्री एक्स ब्राकेटमा x plus y plus three y डिभाइडमा ब्राकेटमा x plus why जस्ता जस्तै राख्ने। अब यहाँ पनि यो थ्री एक्ससित मल्टिप्लाई भएको छ एक्स प्लस why, यहाँ थ्री वाइसित मल्टिप्लाई भएको छ एक्स प्लस why, भनेपछि हाम्रो यहाँबाट एक्स प्लस why common आयो दुइटैबाट, अनि बाँकी रह्यो three x plus x three y। फेरि अब थ्री एक्स र थ्री वाइबाट थ्री कमन आयो, यहाँ बाहिर राखेँ मैले, एक्स प्लस why जस्ता जस्तै भयो, यहाँको एक्स प्लस why जस्ता जस्तै यहाँले यसको फेरि एक्स प्लस why बाँकी रह्यो लेखेँ। अब x plus y into x plus y भनेको एक्स प्लस वाइको होल स्क्वायर हुन्छ, यो मैले अगाडि फर्मुला लेखेको छु, तिमीहरूले त हेर्नु पऱ्यो। यसरी हामीले यहाँ नम्बरको पनि गरिसकेका छौँ। अब ट नम्बरमा हामीलाई two x square plus three x plus two ax plus three a square दिएको छ। यसमा पनि हामीले अब कमन लिइदिनुपर्छ। हेर यहाँबाट टु एक्स स्क्वायर र थ्री एएक्समा हामीले कमन लिँदा एक्स कमन आयो, बाँकी रह्यो यहाँ टु एक्स, यतापट्टि बाँकी रह्यो थ्री एक्स थ्री ए। फेरि यता साइडमा टु एएक्स र थ्री ए स्क्वायरमा हाम्रो ए कमन आउँछ, ए कमन लिइसके पछाडि यहाँ बाँकी रहन्छ टु एक्स, बाँकी रह्यो यहाँ थ्री ए है त। भनेपछि हाम्रो x minus a two x plus three a भयो, मैले यहाँ माइनस लेखिदिन्छु है, यहाँ प्लस भयो प्लसै बनाऊ है। यसरी मैले क्वेसन सल्भ गरिसकेको छु। क्वेसन हेरेर तिमीहरू बुकमा त्यहीँबाट थाहा पाइहाल्छौ। यसरी हामीले यो ट नम्बरको सल्भ गरेर एक्सर्साइज 10.1.1 को चाहिँ कम्प्लिट सोल्युसन गरेर सिद्धाइसकेको छौँ। अब आउने अर्को भिडियोमा चाहिँ हामी एक्सर्साइज 10.1.2 को सोल्युसन लिएर आउनेछौँ। भिडियो लास्टसम्म हेर्ने सबैलाई धन्यवाद।